जीविका इन्टरप्राइजेज, पुरानो भद्रपुर रोड, मुक्तामोड, झापा।
तपाईँको परिचय, के जिम्मेवारीमा हुनुहुन्छ?
म चन्द्र घिमिरे, यस जीविका इन्टरप्राइजेसको सञ्चालक, पब्लिकेसनको आधिकारिक विक्रेता हो म।
सञ्चालक। मा चाहिँ यो पुस्तक पसल के के को सेवा छ यहाँ?
पुस्तक पसल यो आधिकारिक रूपमा संगम पब्लिकेसनको थोक विक्रेता।
आधिकारिक विक्रेता।
यो चाहिँ मेची अञ्चलको डिलर हो होइन। यसमा चाहिँ स्पेसल्ली संगम पब्लिकेसनका किताबहरू, पाठ्यपुस्तकहरू, पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेका पाठ्यपुस्तकहरू केही बिक्री तथा वितरण हुन्छ।
यहाँबाट बिक्री वितरण
विशेष त यो होलसेल हो, यहाँबाट चाहिँ रिटेल बेच्ने साथीहरूले चाहिँ आएर लानुहुन्छ।
यहाँबाट लान सक्नुहुन्छ।
हो, सङ्गम बुक्स पब्लिकेसन
सङ्गम बुक्स पब्लिकेसन।
यसले विशेष त इङ्ग्लिसमा
यो चाहिँ यसको चाहिँ कति छ यो जिल्लाभरि देशभरि डिलर प्रतिनिधि के पो भन्छ नि?
डिलर चाहिँ देशभरिमा देशभरि 17-18वटा डिलर छ। यो मेची अञ्चलभरिको यो एउटा मात्रै हो।
झापामा मेची अञ्चलभरि यो गर्छ यसले।
यसले ताप्लेजुङ, पाँचथर, इलाम, झापा चारवटा जिल्ला हेर्छ। पहिला अरू पब्लिकेसनहरूको पनि गर्थेँ, विभिन्न पब्लिकेसनहरूको काम गरेँ।
सुपरभाइजर कि के थियो के?
किताब लाइनमा काम गरेको धेरै वर्ष भयो, 25औँ वर्षदेखि निरन्तर रूपमा अहिलेसम्म पुस्तक तथा स्टेसनरी काम गरिरहेको छु।
ए अनुभव व्यवसाय, पुस्तक व्यवसाय क्षेत्रमै है, पुस्तक व्यवसाय भनौँ न होइन, क्षेत्रमा हुनुहुन्छ।
हो,
कहिलेदेखि सुरु गर्नुभयो तपाईँले यो क्षेत्रमा?
यस क्षेत्रमा त 25औँ वर्षदेखि निरन्तर रूपमा छ,
25औँ वर्ष भने कति साल?
कन्टिन्यू भइरहेको छ।
यति नै साल भने ठ्याक्क बिर्सियो।
बिर्स्यो
25 वर्ष चाहिँ लगभग भयो है, 25औँ वर्ष भयो होइन। कस्तो छ अहिलेको यो पब्लिकेसनको, के के यसबाट पाउने सेवा सुविधाहरूबारे जानकारी गराइदिनु।
पब्लिकेसनको माहौल चाहिँ यसको चाहिँ अलिकति धेरै अहिले नेपालमा चाहिँ पुस्तक पब्लिकेसनहरू अत्यन्त धेरै छन्। धेरै पब्लिकेसनहरूले पुस्तक निकाल्ने क्रम छ, तथापि पनि आदि जिम्मेवारपूर्वक समयमा पुस्तक अभाव अहिले पनि भइरहेको छ। धेरै विद्यार्थीहरूको हातमा अहिले पनि यो जेठको आज 15 गते हुन लाग्दा पनि धेरै विद्यार्थीहरूले किताब नपाइराखेको अवस्था छ। त्यसलाई तिर्न सकिरहेको छैन। त्यसको खास कारण चाहिँ यो आर्थिक मन्दी महत्त्वपूर्ण कारण हो।
आर्थिक मन्दीको कारणले गर्दाखेरि
बजारमा गएका किताबहरू, बिक्री भएका किताबहरूको पैसा समयमा नउठ्ने, पैसा नपाइसकेपछि कागज समयमा किन्न नसकिने, कागजको अभाव, कागज बाहिरबाट आयात गर्नुपर्ने होइन, प्राविधिक कहिलेकाहीँ विभिन्न कारणहरूले पनि रोकिने गर्दाखेरि अहिले पनि कतिपय विद्यार्थीहरू, अभिभावकहरू किताब नपाएर चाहिँ बजारमा भौतारिरहेको अवस्था छ।
समस्या चाहिँ
तथापि पनि संगम पब्लिकेसनले चाहिँ अहिले यसमा गत वर्षदेखि नै निरन्तर रूपमा पुस्तकलाई चाहिँ समयमा बजारमा पुर्याउन सक्ने, बजारको मागलाई पुरा रूपमा संगम पब्लिकेसनले चाहिँ किताब अहिलेसम्म सबै दिइसकेको अवस्था हो।
सेवा सुविधा
वैशाखभित्रमा हामीले सबै विद्यार्थीहरू, सबै अभिभावकहरू र सबै विद्यालयहरूलाई हामीले पुस्तक दिइसकेका छौँ।
अहिले चाहिँ आज जेठको कति गते हो?
जेठको 11 गते
जेठको 11 गतेसम्ममा चाहिँ बिक्री वितरण भइसक्यो यस वर्षको, जुन यो अहिलेको शैक्षिक सत्र जुन पुस्तकहरू दिनु पर्थ्यो नि, बिक्री भइसक्यो,
बिक्री वितरण हामीले बिक्री वितरण सबै सकेर हामीले
सकेको हो। अहिले नयाँ कक्षा, नयाँ शैक्षिक सत्र सुरु भइसक्यो विद्यालयहरूमा?
नयाँ शैक्षिक सत्र वैशाखदेखि नै भयो।
वैशाखदेखि नै भयो।
वैशाखको 3-4 गतेदेखि स्कुलहरू लागे। सबै विद्यालयहरूले
कहिलेदेखि तपाईँहरूले वितरण गर्नुभयो पुस्तकहरू?
हामीले चैतको पहिलो हप्तादेखि पुस्तकहरू वितरण गर्न थाल्यौँ।
अनि यहाँ चाहिँ त्यो अब शैक्षिक सत्र जुन विद्यालय स्तरको कतिदेखि कतिसम्मको पाठ्यपुस्तकहरू पाउने, कसरी यो पाठ्यपुस्तकहरू चाहिँ निर्धारण गरिएको हुन्छ जस्तो विद्यालयहरूमा?
यसको चाहिँ के हुन्छ भनेदेखि कक्षा 10 विद्यालयहरूले पुस्तकहरू छनौट गर्छन्।
त्यो
विभिन्न पुस्तकहरूको स्याम्पलहरू विद्यालय हामीसँग यस्तो पुस्तकहरू छ, हामीले यो मापदण्डभित्रको यो खालको किताब यो दाम भएको होइन, पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेका पाठ्यपुस्तकहरू मात्र हामीले बिक्री वितरण गर्न पाउँछौँ होइन। ती पुस्तकहरू हामीले विद्यालयहरूलाई, सम्बन्धित शिक्षकहरूलाई, सम्बन्धित विद्यालयका सञ्चालकहरूलाई त्यो किताबहरू हामीले देखाउँछौँ। हामीसँग भएका पाठ्यपुस्तकहरू यसरी हामी दिन सक्छौँ, हामीसँग यो यो किताबहरू छन्, यो मापदण्डका छन्, यो दामका छन् भनेर हामीले पाठ्यपुस्तकहरू विद्यालयहरूलाई देखाउँछौँ। देखाइसकेपछि विद्यालयले किताबहरू धेरै पब्लिकेसनका किताबहरूमध्ये विद्यालयले किताबहरू छनौट गर्छ र विद्यालयले किताब छनौट गरिसकेपछि स्थानीय व्यापारीहरू जो हुन्छ विद्यालयमा सम्बन्धित व्यापारीहरू, ती स्थानीय व्यापारीलाई ल यो यो पब्लिकेसनका यो सब्जेक्ट यो किताबहरू चाहिँ हामीले बेच्न यसपालि तय गरेका छौँ भनेर स्थानीय व्यापारीहरूलाई बुक लिस्ट उपलब्ध गराउँछौँ। त्यो भइसकेपछि
त्यो विद्यालयले पास गरिसकेपछि, उनीहरूले छनौट गरिसकेपछि
पास गरिसकेपछि छनौट गरिसकेपछि अनि स्थानीय व्यापारी साथीहरू आउनुहुन्छ र त्यो किताबहरू चाहिँ लगेर
सम्बन्धित त्यो जुन स्वीकृत गरेको विद्यालयहरूमा त्यसरी अनि सहज रूपले पुग्छ।
सहज रूपमा अनि स्थानीय व्यापारीहरूलाई चाहिँ किताबहरू लगेर दिनुहुन्छ र व्यापारीहरूले हात हातमा, विद्यार्थीको हात हातमा किताबहरू उपलब्ध गराउनुहुन्छ।
त्यसरी चाहिँ वितरण हुँदै जान्छ है पुस्तकहरू।
के छौ खबर? पैसा पो आयो त हौ।
ए यो व्यवसायको पैसा उठ्यो है, व्यापारको।
व्यवसाय पैसा, व्यापारको पैसा हुन्छ।
ए
हामी के प्रचलन हुन्छ भने किताब चाहिँ हामीले विशेष त पब्लिकेसनहरूबाट ल्याइसकेपछि स्थानीय व्यापारीहरू आएर किताबहरू लानुहुन्छ।
अँ अँ अँ
भरपर्दो स्थानीय व्यापारीहरूले प्रायः हाम्रो क्रेडिटमा केही पैसाहरू दिएर किताबहरू लानुहुन्छ र उहाँले किताब बेचिसकेपछि अहिले जुन पैसा मैले गनेँ, उहाँले किताब लगेर बेचिसकेपछि त्यो सङ्कलन गरेको पैसा चाहिँ हामीलाई दिनुभयो, भुक्तानी गर्नुभयो।
अँ अँ भुक्तानी
यसरी क्रमशः भुक्तानी गर्दै अनि कलेक्सन भएका पैसा पनि हामी पब्लिकेसनलाई भुक्तानी गर्दै जान्छौँ।
क्रमशः हुँदै जान्छ, त्यसपछि फेरि थपिँदै जान्छ है। अँ
र हाम्रो यसको आधिकारिक नियमअनुसार असारको मसान्तभित्रमा, चैतमा आएको किताब असारको मसान्तभित्रमा हामीले पब्लिकेसनलाई पनि चुक्ता गर्नुपर्ने हुन्छ र पठाइसक्नुपर्छ।
अँ पठाइसक्नुपर्छ।
स्थानीय व्यापारीहरूले पनि त्यो पैसा दिइसक्नुहुन्छ।
अँ
त्यस्तो अवस्था हो यो हाम्रो व्यवसायको नियमअनुसार हामीले त्यस्तो कामहरू अहिलेसम्म गर्दै आएको
अँ चैतमा आउँछ है पहिले पुस्तक, पहिलो लट।
छौँ। किताबहरू फागुन चैतमा हामी किताबहरू मगाउँछौँ। अनि त्यो किताबहरू मगाएका किताबहरू
तपाईँले पब्लिकेसन भनेपछि काठमाडौँ पुर्याउनु पर्यो।
काठमाडौँ, अधिकांश सबै पब्लिकेसन चाहिँ काठमाडौँमै हो, केन्द्रीय नै हो।
केन्द्रीय चाहिँ काठमाडौँ छ, शाखाहरू चाहिँ अब विभिन्न जिल्ला अञ्चल है।
पब्लिकेसनले
तपाईँहरूले चाहिँ अञ्चलभरि हेर्नुहुन्छ।
किताब छाप्ने काम गर्छ भने हामी चाहिँ त्यो पब्लिकेसनले छापेर पठाएको किताबहरू यहाँ बसेर खुद्रा व्यवसायीहरूलाई बेच्ने काम गर्छौँ।
विक्रेता
हामीबाट लगेर खुद्रा व्यवसायीहरूले त्यो किताबलाई अभिभावकलाई अथवा विद्यार्थीको हात हातमा त्यो किताबहरू पुर्याउन सहयोग गर्नुहुन्छ र उहाँहरूले बेचेको पैसाहरू हामीलाई कमिसन आफ्नो निश्चित।
सम्म पुर्याउने काम गर्नुहुन्छ।
अब कुरा के छ भने
निश्चित नाफा है। कस्तो छ तपाईँहरूलाई फाइदा बेफाइदाहरू?
राज्यले के गरेको छ भने 74 सालभन्दा अगाडिको अवस्थासम्म विभिन्न पब्लिकेसनहरूले पुस्तकमा आफ्नो कति खर्च हुन्छ त्यो हिसाबले एक खालको मोनोपोली हिसाबले किताबमा दामहरू राख्ने, अनि त्योभन्दा अगाडिसम्म किताबमा हरेक साल चाहिँ किताबमा कालो पोतेर बेच्ने, किताबमा स्टिकर टाँसेर बेच्ने, पुस्तक मूल्यभन्दा फरक ढङ्गले मूल्यहरू किताबहरू अभिभावकलाई बेच्ने प्रचलन थियो।
अँ अँ अँ
जब 2074 साल पछाडि परिमार्जन भइसकेपछि पाठ्यक्रम विकास केन्द्रले एउटा निश्चित मापदण्ड तोक्यो।
अँ
हरेक पेजको किताबको यति पेज बराबर यति रुपियाँ भनेर, पेज बराबर 1 रुपियाँ 45 पैसा भनेर एउटा मापदण्ड तोक्यो।
अँ
त्यो मापदण्ड तोकिसकेपछि पब्लिक पाठ्यक्रम विकास केन्द्रले त्यो मापदण्ड तोकेपछि अहिले 74 सालदेखि 2080सम्म आइरहँदा त्यही मापदण्डभन्दा बढी मूल्यमा किताबहरू पब्लिकेसनले प्रकाशित गर्न पनि पाउँदैन, विक्रेताले बेच्न पनि पाउँदैन।
अँ
त्यसले गर्दाखेरि अहिले कागजको मूल्य अत्यन्त धेरै बढेर गएको, अन्य मेटेरियलहरू पनि धेरै बढेर गएको, ढुवानी खर्चहरू पनि बढेर गएको, तर किताबको मूल्य चाहिँ पुरानै मूल्यमा बेच्नुपर्ने भएको नाताले अहिले पब्लिकेसनहरूले हामीलाई दिने सेवा सुविधाहरूमा कटौती गर्दै गएको अवस्था छ।
यस्तो नियम बनाए।
धेरै सेवा सुविधाहरू कटौती गरिसकेको छ। त्यही भएकोले खुद्रा व्यवसायीहरूलाई पनि अहिले चाहिँ पहिला पाउने सुविधाहरू पनि कटौती भएको छ र पहिला मनपरी दाम हाल्दा चाहिँ अभिभावकहरूले 10% जुन छुट पाउँथे त्यो छुट पनि अहिले कटौती भएको छ।
समस्या छ, निकै समस्या नै छ। अँ अँ
त्यसको रिजन भनेको चाहिँ किताबको मूल्यमा पाठ्यक्रम विकास केन्द्रले एउटा अङ्कुश लगाएको छ।
अँ
त्यो अङ्कुशभन्दा बढी बेच्न नपाउने भइसकेपछि अहिले हामीले चाहिँ खुद्रा व्यवसायीहरूले पनि कम मुनाफामा काम गर्नुपर्ने, हामी थोक विक्रेताले पनि कम मुनाफामा काम गर्नुपर्ने र अभिभावकले पनि बिना छुटमा किताब बेच्नुपर्ने बाध्यता छ।
अँ समस्या समस्या चाहिँ त्यो छ है यो क्षेत्रमा अहिले आएर।
त्यसले एउटा ऊ पनि बनाएको छ।
ल